ल्याउन पाइएन नि, पर्खाल लाउन पाइएन नि।
पर्खाल लाउन पाइएन, पाइएन।
हाम्रो कानुनी एउटा कानुनी यहाँ कुनै पनि ल्याउन पाइएन नि, पर्खाल लाउन पाइएन नि।
पर्खाल लाउन पाइएन, पाइएन।
हाम्रो कानुनी एउटा कानुनी तौरले हामी हिँड्ने मान्छेहरू
किनभने यस्तो पूर्वाधार नै हेर्नु कसरी बनाएको छ होइन। एउटा कुरो बाटो बनाएको नगरपालिकाको नगरपालिकाले त्यस्तो अदालतमा त्यस्तो कागज हामीले
यो घर निर्माण गर्दा पश्चिमतर्फ
त्यही अनुसारले
यी घरहरू बनाउँदा पूर्वतर्फ बाटो हिसाबले पास भएको छ।
नगरपालिकाले न त यत्रो करोडौँ रुपियाँ लगानी गरेर।
त्यसले हामी
सर, यो साटासाट गर्ने यो सानो कार्यक्रममा म यहाँहरू सबैलाई यो टोलको साधारण सदस्यको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। म सर्वप्रथम कार्यक्रमलाई अनौपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र आसन ग्रहण गरिदिनु न म साई स्वर्णिम टोल विकास संस्थाका अध्यक्ष आदरणीय दाजु परशुराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो सानो कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित रहनुहुने नेपाली काङ्ग्रेस नगर सभापति श्री रोकनराज घिमिरेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु नेकपा एमालेका नगर अध्यक्ष आदरणीय दाजु श्री बद्रीनाथ घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ देखिराखेको छैन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर स्तरीय प्रतिनिधिहरू हुनुहुन्छ भने म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाका साथीहरू हुनुहुन्छ भने पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
तपाईँ जानु अगाडि, म खिच्छु ल्याउनु।
त्यसै गरी नेकपा माले, माओवादी, विप्लव र वैद्य समूहका आदरणीय साथीहरू नेतृत्व गर्नुहुन्छ भने म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ रत्नगरका वरिष्ठ उपाध्यक्ष मैले अहिले देखिराखेका थिएँ, आदरणीय दाजु अनिल कृष्ण श्रेष्ठज्यू यहाँ उपस्थित हुनुहुन्छ भने म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो रत्नगर नगरपालिका वडा नम्बर 8 का प्रमुख वडा सचिव आदरणीय खगनाथ पराजुलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको लागि टोल समन्वय सुधार समिति रत्नगर 8 का अध्यक्ष आदरणीय दाजु ज्ञानेन्द्र राज पाण्डेज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म वडा नागरिक मञ्च वडा नम्बर 8 का संयोजक आदरणीय दिदी श्री पार्वती पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका केन्द्रको रूपमा यो हाम्रो समस्यालाई जनमानसको सरोकारमा उजागर गर्नका लागि उपस्थित रहनुहुने आदरणीय पत्रकार साथीहरू, विशेष गरी हाम्रो निमन्त्रणलाई आत्मसात गरेर यहाँ समक्ष उपस्थित रहनुहुने पत्रकार महासङ्घका कोषाध्यक्ष, पूर्व चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय होमनाथ सापकोटाज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित रहनुहुने राष्ट्रिय समाचार पत्रिका, स्थानीय टेलिभिजन, एफएम र विभिन्न सञ्चार माध्यमबाट उपस्थित रहनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, यो सुन्दर हल अहिले हामीले उपभोग गरिराखेका छौँ, हंस मनोरञ्जन केन्द्र को यो हामीलाई जुन स्थान उपलब्ध गराएको छ यसका सञ्चालक निराजन रेग्मीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु बार एसोसिएसन चितवनका पूर्व अध्यक्ष, विकास संस्थाका पूर्व अध्यक्ष आदरणीय दाजु प्रकाश रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले त्यसै गरी यहाँ देखिराखेको छु हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित रहनुहुने आदरणीय दाजु नेकपा एमालेका नगर नेता र हामी सबैका सामाजिक व्यक्तित्व यादव पाठकज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यहाँ मान्नुपर्ने धेरै मान्यवरहरू पनि मैले यहाँ पाइराखेको छु। म सबैलाई एकमुष्ट यो कार्यक्रम धेरै ढिलो भइसकेको छ, मैले त्यसमा समय खर्च नगरिकन आसन ग्रहणको लागि सविनय अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको विषयवस्तुतर्फ यहाँलाई लैजाने अनुमति चाहन्छौँ। विशेष गरी रत्ननगर 8 र यो स्वर्णिम साई टोल विकास संस्था गठन भइसकेपछि रत्ननगर नगरपालिकामा यसले एउटा उत्कृष्ट नमुना पनि प्रदर्शन गरेको छ। टोल विकास संस्थाले एउटा नमुना टोल विकास संस्थाको रूपमा आफूलाई दर्ज गराइसकेको परिस्थितिमा र यो टोलमा बसोबास गर्ने 45 घरधुरी र 45 घरधुरीका मान्छेहरूको परिवारजन र साथसाथमा यहाँ स्थापित भएका व्यावसायिक प्रतिष्ठानहरू, विभिन्न होटलहरू, कलेजहरू, विद्यालयहरूले जुन बाटो उपभोग गरेका छन् पूर्व पश्चिम राजमार्ग बकुलरदेखि सौराचोकको मध्य भागबाट सिद्धार्थ ब्याङ्क लिमिटेड र शिखर हार्डवेयरको बिचबाट उत्तरतर्फ आउने बाटोको सन्दर्भमा केही संशयहरू उत्पन्न भएका छन्, केही शङ्काहरू उत्पन्न भएका छन्। हाम्रो मूल प्रवेशद्वारमा रहनुहुने हाम्रो घरधनीबाट हामीलाई टोल विकास संस्थाको नाममा मुद्दा मामिलाको सम्म परिस्थितिहरू सिर्जना भएको कुरा यो पत्रकार सम्मेलनमा साटोसाट गर्ने हेतुले यो पत्रकार सम्मेलन प्रेस विज्ञप्ति कार्यक्रम राखेको कुरा अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म स्वर्णिम साई टोली विकास संस्थाका अध्यक्ष आदरणीय दाजु परशुराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यो
पनि लामो समयदेखि सार्वजनिक बाटोको रूपमा नै उपभोग तथा चलन चल्तीमा रहेको सन्दर्भ जग्गा जमिनको दरभावमा आएको वृद्धिको कारण बाटो निकासद्वारमा रहनुभएका साँझ सन्ध्याहरूबाट बाटो अंश हडपी घर पर्खाल निर्माण गर्ने र सिङ्गो टोललाई मुद्दा मामिलाको झमेलामा पार्ने जस्ता असामाजिक कार्यप्रति सम्पूर्ण टोलवासी खेद प्रकट गर्दछौँ। विकासको आधारभूत पर्याप्तको रूपमा रहेको उक्त बाटो तत्कालीन अवस्थामा दुई जग्गा धनीहरू नारायणी घिमिरे र बद्रीबहादुर कर्माचार्यको आपसी सहयोगमा सहमतिमा कायम गरिएको थियो र उक्त बाटोकै कारणबाट प्यारागन उच्च मावि, कोइस मोडल कलेज, सुनगामा मन्टेसरी, हंस मनोरञ्जन केन्द्र लगायतका धेरै शैक्षिक तथा व्यापारिक केन्द्रहरूको स्थापना र धेरै ठुला साना व्यक्तिगत घरहरूको साथमा घर बस्ती भई टोल विकास संस्था समेत गठन भएको सम्म पनि मौन रहनु र अनायासै केही विकास विरोधी मठियाराहरूको उछाटमा व्यक्तिगत स्वार्थ लगानी लालची मनोवृत्तिका कारण उक्त लोकहितको मार्गलाई टोल प्रवेश गर्ने स्थान अवरुद्ध हुने अकल्पनीय परिस्थिति सिर्जना भएमा आम टोलवासीको जनजीवन कष्टपूर्ण हुने एवं यस क्षेत्रमा रहेको संस्थाहरू तथा ठुला लगानीका व्यावसायिक प्रतिष्ठानहरू धराशायी हुने साथै आपद विपद अवस्थामा अति आवश्यक पर्ने एम्बुलेन्स, दमकल, सुरक्षा जस्ता सेवाहरूबाट पुरो सिङ्गो टोल वञ्चित हुने यथार्थ प्रश्न आन्दोलन गर्न सकिन्छ।
म आउँछु नि तपाईँ गाडी छु कि। हस्। होटलमा होटलमा।
हाल उजिएको बाटो बन्द गर्ने जस्ता समस्याले सामाजिक सद्भाव र आपसी विश्वासलाई खलल पुर्याउँछ। यस परिप्रेक्ष्यमा बहुजनको हितलाई सर्वोपरि मान्दै ढल महको सुविधा सहित उक्त बाटोको स्तरीकरण गर्ने, यातायातको सुविधा लगायत अन्य पूर्वाधार विकास कार्यहरू निर्माण गर्ने, विकासको प्रतिफल सबैले आत्मसात गर्न पाउने स्वर्णिम परिस्थितिको सिर्जना गर्ने र बाटो विरोधी क्रियाकलाप तथा पक्षहरूलाई निश्चित पार्ने अभियानमा एकताबद्ध भई सहभागिताका लागि यस प्रेस विज्ञप्ति मार्फत न्यायप्रेमी जनसमुदाय, राजनीतिक दलका नेतृत्वगण, स्थानीय प्रशासन, नगरपालिका, पत्रकार र सम्पूर्ण सरकारवाला समक्ष हार्दिक अपिल गर्दछु। धन्यवाद। नक्सामा कायम भएको छैन र नगरपालिकाको अहिले पिच भएका बाटो पनि तानतुन 70% बाटोहरू चाहिँ यस्तै चाहिँ के अरे चाहिँ यो कायम नक्सामा चाहिँ के अरे कायम नगरेको बाटोहरू छ। त्यस अवस्थामा हामीले यहाँ जग्गा किन्यौँ र घर बनायौँ। त्यति बेला 2 मिटर बाटो थियो। त्यो बाटो नारायणी घिमिरे भन्ने एकजना व्यक्तिको नाममा बाटो थियो। नारायणी घिमिरेले त्यो बाटो चाहिँ के अरे यो यतापट्टि घडेरी बेच्नको लागि उहाँले आफैले 2 मिटर बाटो दिएर घडेरी बेच्ने चाहिँ कामहरू गर्नुभएको थियो। त्यही सिलसिलामा हामीले पनि यता जग्गा किन्यौँ, घर बनायौँ र लगानी पनि गऱ्यौँ। पछि आएर बद्री कर्मचारी जुन अहिले चाहिँ उहाँले बिचमा एउटा चाहिँ पर्खाल लाउनु भएको छ र सायद साथीहरूले अहिले पनि गएर हेर्दा त्यो पर्खाल देख्नुभएको छ, नयाँ पर्खाल हो। उहाँले पहिला नक्सा पास गर्ने बेलामा त्यो पर्खालको जुन मेरो बाटो यतिसम्म मात्रै भनेर 20 वर्ष अगाडि लगाएको पर्खाललाई चाहिँ के अरे चाहिँ भत्काएर फेरि चाहिँ 2-1 मिटर तान चाहिँ यतापट्टि आएर पर्खाल सारिदिनु भयो। हामीले त्यहाँ चाहिँ तपाईँले किन यसो गर्नुभयो, यसो पर्खाल किन लाउनु भनेर भन्दाखेरि अब उल्टो नै उहाँले चाहिँ हामीलाई मुद्दा दिनुभयो। यो मुद्दामा को को पर्नुभयो? नगरपालिकाको चाहिँ हाकिम पर्नुभयो, नगरपालिका कार्यालय पर्यो, म टोलको अध्यक्ष परेँ र हाम्रो सचिव शिवकान्त नेवानजी हामी चाहिँ मुद्दामा पऱ्यौँ। 3 महिनापछि, 3 महिनासम्मको मुद्दाको लामो चाहिँ 3-4 महिनापछि मुद्दा फैसला भएको अवस्थामा हामीले चाहिँ के अरे चाहिँ हामी हार्यौँ। चाहिँ हामी हारेपछि हामीलाई के लाग्यो भने एउटा चाहिँ समृद्धिमा चाहिँ देश गइरहेको छ, विकासको एउटा चाहिँ के अरे चाहिँ अति चरम उसमा चाहिँ अगाडि बढिरहेको अवस्थामा हामी टोलवासीहरूले यता चिजहरू लगानी गरेको छौँ, हाम्रो घरहरू चाहिँ बनाएको छौँ। हामीलाई समस्त यो बाटोले चाहिँ नेपाल मावि खोले सिमल यो माथिको नगरबाट वैकल्पिक मार्गको रूपमा अहिले उतातिरको बाटो बिच बन्द भए पनि यी बाटै चाहिँ भइरहेको छ। नजिरले पनि के देखाउँदो रहेछ भने हामीले अलिकति कानुन व्यवसायमा बुझ्दाखेरि, अदालतमा गएर बुझ्दाखेरि एकपटक चाहिँ हिँडेको ठाउँहरू, एकपल्ट गाईबस्तु मात्रै हिँडेको ठाउँहरूमा त्यो जान्छ भने त्यसलाई फर्केर आउनुपर्ने चाहिँ पनि त्यो बाटो हुन्छ, त्यसलाई चाहिँ के अरे मेट्न पाउँदैन भनेपछि 20 वर्ष म यहीँ चाहिँ जन्मेँ, म यहीँ खेलेँ, हाम्रो जग्गा यहीँबाट चाहिँ डुबायो, यहीँबाट लग्यो, त्यो इतिहास बोकेको मान्छे म 20 वर्ष 25 वर्ष अगाडिबाट एउटा सानो चाहिँ दुई मिटर बाटोबाट चाहिँ बाटो चलिआएको थियो। त्यसपछि अकस्मात बन्द भयो। यो बन्द गर्ने क्रममा हाम्रो चाहिँ बिचमा विवाद भयो। हामी पटक पटक नगरपालिकाको मेलमिलापमा गयौँ, त्यसपछि नगरपालिकामा पनि गयौँ, बाटो चाहिँ रोक्न लगायौँ। नगरपालिकाको हाकिमले चाहिँ के अरे ल यो चाहिँ यो मानवीय छैन, यसलाई बाटो अगाडिबाट हामी छलफल गरिरहेका छौँ। हामी बाटोको लागि निरन्तर लडिरहेका छौँ। अस्ति फैसलाबाट हामीलाई चाहिँ धेरै आफेक्ट एउटा सामाजिक कुराहरू हो, भूकम्प पछिको मापदण्डको कुराहरू आउला, बाटो घर निर्माणको चाहिँ कुराहरू आउला, एउटा घर बनाउँदाखेरि चाहिँ त्यो घर कसरी बनाउने भन्ने कुरा नगरपालिकाको अवलोकनको कुराहरू आउला। नगरपालिकाले घर हाम्रो चाहिँ के हाम्रो मापदण्ड विपरीत बनेको कारणले रोका गरेको अवस्था छ। नगरपालिकाको सम्पूर्ण चाहिँ कागजातहरू हामीसँग छ, त्यसलाई पनि के अरे चाहिँ लत्याएर फैसला जुन किसिमको फैसला आयो हामीलाई चाहिँ त्यसले चाहिँ एउटा मर्माहित र चाहिँ दुःखदायी चाहिँ दुःख लागेको छ। अर्को कुरा के हुन्छ कि अब विकासका पाटोहरू चाहिँ के अरे चाहिँ भोलि हाम्रो घरमा आगो लागि भयो भने हामी कसरी चाहिँ के अरे अस्पताल जाने, के अरे भोलि हाम्रो घरमा मान्छे बिरामी पऱ्यो भने कुन दमकल आउँछ हामीलाई लिनलाई के अरे। एउटा यत्रो चाहिँ एउटा मास छ यहाँ चाहिँ के अरे क्वेस्ट मोडल कलेज छ, एउटा विद्यार्थी चाहिँ त्यहाँ घरहरू लड्यो भने त्यसलाई कहाँबाट लाने, यतापट्टि एकाता बोर्डिङ छ भने र त्यो विद्यार्थीहरूलाई त्यहाँ कसैलाई बिरामी पऱ्यो कहाँ ल्याउने, यत्रो चाहिँ के अरे चाहिँ विकासको चाहिँ के अरे पूर्वाधारहरू तयार गरिरहेको छ। अझ हामी विकासको लागि अगाडि बढिरहेको छौँ। के अरे अबको चाहिँ युग समृद्धिको युग हो। तपाईँ पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्छु, मलाई न्याय क्षेत्रमा म अलिकति मलाई विमुखी भएँ, किनभने न्याय कस्तो चिज रहेछ भने, वकिल कस्तो चिज रहेछ भने, वकिलले त मरेको मान्छे पनि बहस गर्नुपर्छ, ज्यान मारेको पनि बहस गर्नुपर्छ, मारेकोलाई पनि बहस गर्नुपर्छ। त्यस कारणले त्यहाँका कोर्टहरूपट्टि मलाई अलिकति मलाई चाहिँ अलि त्यति म सहज बन्न सकिनँ र म अलिकति स्वभावले नै म चाहिँ अलिक फरक ढङ्गको भएको कारणले मैले एकपल्ट यो चाहिँ यो जनता अगाडि चाहिँ लानुपर्छ, यो झल्काउनुपर्छ, यो यसरी चुप लाएर बस्नु हुँदैन। कानुनको क्षेत्रलाई पनि त एउटा चाहिँ चेतावनी दिन पर्यो भनेर चाहिँ हामीले एउटा चाहिँ प्रेस विज्ञप्ति जारी गरेका हौँ। हामी अन्यायमा परेको छौँ, विकास अन्यायमा परेको छ। रत्ननगर नगरपालिका ठाउँलाई र कुरूप बनाउने चेष्टाहरू चाहिँ गरेको कारणले गर्दा हामी यो बाटो खुल्नको लागि चाहिँ हामीले गर्नुपर्ने चाहिँ कुराहरू के के हुन्, हाम्रो भूमिका के रहन्छ, हामी सबै कुरामा चाहिँ के अरे चाहिँ एउटा विकासको चाहिँ विकास पुऱ्याउन लागि चाहिँ तयार भइरहेको छौँ। यसलाई चाहिँ म अनुरोध के गर्छु भने पत्रकार साथीहरूलाई यी चिजलाई चाहिँ हाइलाइट गराइदिनु होला, यी चिजलाई चाहिँ जनता सामु पुर्याइदिनु होला, ताकि एकपटक चाहिँ त्यो श्रीमानले पनि, न्यायालयको श्रीमानले पनि त्यो पढ्दाखेरि चाहिँ के अरे चाहिँ ओहो कतै मैले चाहिँ के अरे गल्ती त गरिनँ, कतै मैले भुल त भएन भन्ने चाहिँ कुराहरू चाहिँ महसुस गर्न पाऊँ। अर्को कुरा के म जानकारी गराउँछु भने बद्री कर्मचार्यज्यू जसमा हामी मुद्दा परिरहेको छ, यो बहस गर्ने चाहिँ उहाँकै चाहिँ ज्वाइँ चाहिँ वकिल चाहिँ राजकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ पहिला बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। अलिकति घरायसी कुराले पनि अब एउटा सेक्टरले पनि उहाँ एउटा वकिल भएको कारणले न्यायाधीशसँग चाहिँ उहाँको कतिको टच भन्ने कुरा त सबैलाई थाहा भएको कुराहरू हो। त्यो सेक्टरले पनि चाहिँ अलिकति केही चाहिँ छोएको छ कि जस्तो हामीलाई चाहिँ के अरे चाहिँ लागिरहेको भएकोले म तपाईँलाई यो बारेमा चाहिँ के अरे चाहिँ खुलस्त रिपोर्ट तयार गरिदिनु हुन र पत्र पत्रिका छापाहरूमा चाहिँ के अरे चाहिँ राखिदिनु हुन विनम्र चाहिँ अनुरोध गर्दै यहीँ यो विषय यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद परशुराम दाई।
केही जिज्ञासाहरू भएको खण्डमा हामीलाई सोध्नु होला।
म आदरणीय पत्रकार साथीहरूलाई अब शून्य समय सुरु भएको अनुरोध गर्न चाहन्छु र यो बाटोको सम्बन्धमा केही जिज्ञासाहरू छन् भने पुनः राखिदिनु हुन र त्यसको जवाब आधिकारिक रूपमा परशुराम दाईलाई दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु।
अहिले अहिले फिल्डमा?
अहिले हामीले चाहिँ अहिले 2 मिटर बाटो चाहिँ
अहिले फिल्डमा चाहिँ कति चाहिँ लिनु?
3 मिटर छ,
3 मिटर।
त्यो 3 मिटर मध्ये 2 मिटर चाहिँ उहाँ दिन राजी हुनुभयो, 1 मिटर चाहिँ राजी हुनु भएन।
होइन चाहिँ के अरे
त्यो बाटै बन्द गर्न जानुभयो।
2 मिटर हाम्रो अलरेडी बाटो छ, तर 1 मिटर चाहिँ उहाँले छोडिदिनु भएको छ के अरे छोडिदिनु भएको छ। अनि अर्को कुरो के छ भने जुन हामीले चाहिँ घर बनाउँदाखेरि हामी नक्सा लिएर जान्छौँ नि नगरपालिकामा, यतापट्टिको सधैँहरूको सेवा ऊ यतापट्टि सेकेन्डर 15 दिन सूचना लान्छौँ नि, त्यसमा उहाँले आफैले के भन्नुभएको छ भने मेरो पश्चिमतिर चाहिँ बाटो है भनेर बाटो कायम गरेर नक्सा पास गर्नुभएको छ एकतिर, अनि अर्कोतिर 6वटा सटर 5वटा 6वटा सटर बनाउनु भएको छ। फेरि एकतिर चाहिँ बाटो भनेर चाहिँ के नक्सा पनि पास गराउनु लाउने नगरपालिकालाई, अनि बाटो भइसकेपछि म चाहिँ व्यापार गर्नु पाउँछु भनेर सटर पनि चाहिँ बनाउने, अनि पछि आएर चाहिँ यो बाटो होइन यो मेरो जग्गा हो भनेर चाहिँ भन्ने कुरा पछि पछि उहाँले देखाएर फेरि वाल लगाइदिनु भएको छ बिचमा। हामी त्यही वालको चाहिँ के अरे चाहिँ विरोधमा वाल नलाइदिनुहोस्, बाटो छोडिदिनुहोस् भन्नेमा हामी, अनि त्यो भएपछि हामी नगरपालिकालाई हामीले के भन्यौँ भने सर यो त नक्सा विपरीत भयो सर, नक्साको अनुसार भएन, यो रोक्न लाउनु पऱ्यो भन्दाखेरि उहाँले त्यो पर्खाल रोकेको अवस्था छ, पर्खाल चिठी दिएर रोकेको अवस्था छ। त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ एउटा चाहिँ हामीलाई के गरिदिनु भने त्यही अवस्थामा मुद्दा हालिदिनु भयो, चाहिँ निषेधाज्ञा मुद्दा हालिदिनु भयो।
जिल्लाले मुद्दा फैसला गरिसकेको छ होइन, के भनेर अन्तिम रूपमा चाहिँ के भनेर लगाएको थियो जिल्लाले?
हजुर, केही पनि भनेको यो म यसबारेमा अलिकति चाहिँ यही हाम्रो मुद्दा चाहिँ हेर्नु भएको नगरपालिकाको तर्फबाट यही मुद्दामा चाहिँ संलग्न भएको प्रकाश सरलाई चाहिँ बारेमा अलिकति राख्नु।
कहिले परेको थियो त्यो मिति पनि। श्री साई स्वर्णिम टोल विकास संस्थाका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका नगर सभापति, नेकपा एमालेका नगर सभापति, वार्ड नम्बर 8 का सचिवज्यू र उपस्थित मञ्चमा उपस्थित साथीहरू, पत्रकार साथीहरू र अन्य साथीहरू, म बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुँ र नजिकै स्वर्णिम टोल विकास संस्थादेखि त्यसपछिको जोडिएको टोल विकास संस्था अनामनगर टोल विकास संस्थाको पूर्व अध्यक्ष पनि हुँ र म नगरपालिकाको कानुनी सल्लाहकार। अब यस सन्दर्भमा अब म जहाँसम्म लाग्छ, मैले हुन त व्यक्तिगत कुराहरू गर्नुभन्दा व्यक्तिगत कुराहरू गर्नु त्यति राम्रो होइन, तैपनि म यहाँ 50 सालमा आएँ, हेरेर म त्यही बाटो प्रयोग गरेँ। मेरो इतिहास यहाँ धेरै पनि छैन। 50 सालमा आउँदासम्म त्यो बाटो म प्रयोग गर्थेँ र त्यो बाटोलाई विस्तार गर्ने क्रममा दुवैतर्फबाट बाटो छोडिँदै गयो, फराकिलो हुँदै गयो बिस्तारै बिस्तारै। अनि त्यसपछि म त्यति बेला नगरपालिकाको कानुनी सल्लाहकार पनि थिएँ। त्यहाँ नक्सा 2 वर्ष अगाडिको कुरा हो। हुन त नगरपालिकाको काम सम्पूर्ण गर्थेँ, तर आधिकारिक रूपमा थिएँ। नक्सा पास गर्दाखेरि उहाँले पश्चिमतर्फ बाटो उहाँको जुन जग्गा छ, जग्गाबाट के भनेको छ भन्दाखेरि पहिलो कुरा उहाँले दिएको दरखास्तमा नक्सा पास गरी पाऊँ भनेर दिनुभएको दरखास्त दिनुभएको छ। त्यो दरखास्तमा पश्चिमतर्फ बाटो, दक्षिणतर्फ हाइवे, पूर्वतर्फ फलानु भनेर चाहिँ यसरी उहाँले चाहिँ दरखास्त दिनुभएको छ। अनि दरखास्त दिइसकेपछि नगरपालिकामा दरखास्त दिइसकेपछि नगरपालिकाले सरजमिन गरेको छ, स्थलगत सरजमिन गरेको छ। सरजमिन गर्दाखेरि पनि उहाँहरू रोभर हुनुहुन्छ, बद्रीराम कर्मचारी र भगवती कर्मचारी श्रीमान श्रीमती उहाँहरू हुनुहुन्छ, उहाँको नाममा छ। दुवैजनाले पश्चिमतर्फ बाटो कच्ची बाटो ग्राभिल बाटो भनेर उहाँले चाहिँ सरजमिन गरिदिनु भएको छ। सरजमिनमा रोभर साथी पर्नु र नगरपालिकाले सरजमिन भइसकेपछि नगरपालिकाले त्यो जग्गा त्यहाँ चाहिने जुन चाहिँ नक्सा पास गर्ने क्रममा पनि दक्षिणतर्फ 25 मिटर र 6 मिटर सेटब्याक गरेर चाहिँ 31 मिटर छोड्नुपर्छ भनेर नगरपालिकाले पास गरिदिएको छ। पश्चिमतर्फ 1 मिटर सेटब्याक र 4 मिटर बाटो
त्यो खोलाले छोड्दैन एकदम बिचमा भयो क्या।
भनेर नक्सा पास भएको छ। त्यो कुरामा उहाँ सहमत हुनुहुन्छ।
2 मिटर उहाँले छोड्ने, 2 मिटर त्यसको पश्चिमपट्टिकाले छोड्ने गरेर 4 मिटरको बाटो, किनभने 6 मिटरको अवधारणा आइसकेको थिएन यो नक्सा पास हुँदाखेरि, अवधारणा आइसकेको थिएन। 4 मिटर पश्चिमतर्फ एक बेर उहाँको चाहिने जुन घरबाट 1 मिटर सेटब्याक छोडेर घर बनाउनु पर्ने छ, 1 मिटर सेटब्याक र त्यसपछि 4 मिटर बाटो भनेर नगरपालिकाले नक्सा पास गरिदिएको छ। उहाँले त्यो कुरामा स्वीकार गर्नुभएको छ, लिनुभएको छ। र अर्को कुरा, अब नक्सा पास हुँदा जग्गाको स्केल गराएर अनि कुन ठाउँमा चाहिँ घर बनाउने त भनेर नगरपालिकाले निश्चित गरिदिएको र त्यो पश्चिमतर्फको जुन जग्गाको नक्सा छ, उहाँको जग्गाको नक्सा, त्यसमा पश्चिमतर्फबाट पश्चिमतर्फ, दक्षिणतर्फबाट उत्तरतर्फ बाटोको चाहिँ के भन्छ यो वे देखाइदिएको छ। पश्चिमतर्फबाट दक्षिणतर्फबाट उत्तरतर्फ जाने बाटोको वे देखाइदिएको। अब यी बाटोको वे एकातर्फ देखाइदिएको छ र हामीले चाहिँ नि हेऱ्यौँ परापूर्वदेखि कालदेखि चलिआएको चाहिँ नि जग्गाहरूमा कोही कसैले बाटो परापूर्वकालदेखि बाटो चलिआएको छ भने निजी जग्गै भए पनि त्यो बाटोको निम्ति प्रयोग गरिनेछ भनेर कानुनी व्यवस्था छ। र नजिरहरू पनि हेरियो, नजिरहरूले पनि त्यही भन्छ, चलिआएको बाटो चाहिँ नि नगरपालिकामा निश्चित गरिएका शर्तहरू, नक्सा पास गर्दा निश्चित गरिएका शर्तहरू अनुसार बाटो कायम भएको छ भने बाटो कायम गरिदिनुपर्छ भनेर भनिदिएको अवस्था छ। तर अब नगरपालिकाको तर्फबाट बहस मैले गरेँ, यी सबै कुरा राखेकै हो, अझ योभन्दा बढी राखेको हो मैले कानुनी प्रश्नका कुराहरू, किनभने त्यो त फाइल त नगरपालिकामा छ, फाइल त अदालतमा गएको छ, त्यो नक्सा पास भएको फाइल त अदालतमा गएको छ, तर ती कुराहरूलाई कुनै पनि हेरिएन, वास्ता गरिएन। दुःखको कुरा यो। त्यस भएर त्यो फैसला गम्भीर त्रुटिपूर्ण छ, गल्ती छ, यसलाई हामीले भन्न हिचकिचाउनु पर्दैन। गम्भीर त्रुटिपूर्ण छ भन्ने कुरा साथीहरूलाई दिन म राख्न चाहन्छु। हुन त मैले धेरै समय लिनुपर्ने भयो होला, त्यसले गर्दा अब यसलाई के हो भन्दा अब त्यो भित्र यत्रो किसिमको चाहिँ बस्ती बसेको छ, कलेजहरू छन् र यस्तो अवस्थामा यो बाटो बन्द गर्न मिल्दैन भनेर त्यति बेला हामीले चाहिँ बहस पनि गरेको हो, मैले राखेको पनि हो। त्यसमा माधव प्रसाद खरियाले, माधवजीले पनि गर्नुभयो, कमल पाठकजीले पनि गर्नुभयो। त्यसले गर्दा यो बाटो बन्द भइदियो भने यहाँ ठुलो विकराल समस्या छ, यत्रो बस्ती उजाड हुने स्थिति छ, एउटा एम्बुलेन्स जान नसक्ने स्थिति छ। अहिले हामीले त्यहाँ बाटो ठुलो देख्यौँ नि, त्यो होइन, त्यसको पश्चिमतर्फ पनि त्यहाँ कुनै पनि दुईटै नक्सा जोडिएको छ। वार्ड नम्बर 8 र के भन्छ पञ्चकन्या वार्ड नम्बर 8 र पञ्च के भन्छ पञ्चकन्या 5 को होइन त, 5 ख र पञ्चकन्या देवौलीको नक्सा जोडिएको छ।
5 ख।
तर यो के हो भने पूर्वतर्फबाट 2 मिटर, पश्चिमतर्फबाट 2 मिटर गरिकन यो बाटो चाहिँ पहिलेदेखि यसरी चाहिँ कायम हुँदै आयो। अब अहिले बाटो रोक्ने प्रयत्न जुन उहाँहरूले गर्नुभयो यो अत्यन्त विकास विरोधी र यहाँका जनताहरूको चाहिँ एउटा यहाँका सबै उपभोक्ताहरूको चाहिँ अहित भएकोले अब यसलाई चाहिँ सम्बन्धित निकायसम्म यो गम्भीर रूपमा चाहिँ फैसला भयो, गम्भीर त्रुटिपूर्ण भएको जुन फैसला विवेक नपुर्याइकन फैसला भएको छ, यो फैसलालाई
यो फैसला कहिले भयो? जिल्ला अदालतको फैसला जिल्ला अदालतले कहिले फैसला गरे?
आफ्नो तर्फबाट यो फैसला गरे कति गते हो,
11 11।
यही 11 गते।
11।
यो फैसलालाई एउटा के भन्छ अब किनभने फेरि मैले भन्न खोजेको यो फैसला नै अन्तिम होइन, बाटो कायम अर्को मुद्दा छ, बाटो कायम गरी पाउने अर्को मुद्दा छ।
इजलास कसले गर्नुभएको छ?
त्यो अर्को मुद्दालाई सहजीकरण गर्नको निम्ति पनि यो तपाईँहरूको जुन योगदानले, तपाईँहरूको जुन छ नि प्रयत्न छ, त्यो प्रयत्न गरिदिनु भयो भने अर्को मुद्दालाई हामीलाई सहजीकरण हुनेछ र यो बाटो कायम हुनेछ। जस्तो बाटो कायम गरी पाउने अर्को मुद्दा छ,
तपाईँ हातमा मुद्दा हो बाटो।
पुर्याइदिनु भयो भनेदेखि अर्को फैसला आउँदा बाटो कायम हुन्छ र यहाँको समस्या समाधान हुन्छ। त्यसले गर्दा साथीहरूलाई यो मेरो तर्फबाट म एउटा उपभोक्ताकै दृष्टिकोणबाट
अर्को।
अनुरोध।
र दुई शब्द बोल्नु
कति किन हाल्नु भएको मुद्दा?
अँ
कति गते हाल्नु भएको?
त्यो मुद्दा हालेको होइन, अस्तिको त फैसला भएको, त्योभन्दा पहिले हाले,
11 गते अस्ति 11 गते फैसला भयो। त्योभन्दा पहिले हाल्नु भएको?
अस्ति फैसला भएपछि हाले भए लाग्दैन थियो कि।
पहिला हाले भएर।
पहिला हाले भए सँगै।
आधारमा के छ?
म यस प्रसङ्गमा हाम्रो निमन्त्रणालाई अत्यन्तै आत्मसात गरेर यो कार्यक्रमको शोभा बढाइदिनु हुने नेकपा एमालेका नगर अध्यक्ष आदरणीय दाजु बद्रीनाथ घिमिरेज्यूलाई केही भावनाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् सञ्चालक मित्र।
हैसियत राखेर हामी राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि यहाँ जुन बोलाएर हामीलाई दुई शब्द राख्ने जुन अनुमति दिनुभयो, यसको लागि श्री साई स्वर्णिम टोल विकास संस्थालाई म धन्यवाद दिन चाहन्छु। र मलाई केही बाटोघाटोमा हिँड्दाखेरि दाइ यस्तो अन्यायमा परेका छौँ भन्ने कुराहरू मेरो कानमा परेको थियो, तर यथार्थमा कसरी कहाँ के यो कुराहरू र कानुनी कुराहरू मैले प्राप्त गर्न सकेको थिइनँ। आज सरस्वती यस टोलको अध्यक्षले जुन कुराहरू राख्नुभयो, अब अदालतबाट बद्री बहादुर कर्माचार्यज्यूले मुद्दा जित्नुभयो। यो अदालतबाट जितिसकेको कुराहरूलाई हामीले जित्नु भएन भनेर हामीले जतिसुकै कुराहरू लेख्दा पनि यो पाच्य हुँदैन होला, तर उहाँहरूले समाजलाई जित्न सक्नुभयो कि भएन? मुद्दा उहाँले जित्नुभयो, यो कुरा हामीले स्वीकार्नै पर्छ। कानुनभन्दा हामी माथि छैनौँ, तर हामी सामाजिक प्राणी हौँ। हामीलाई हरेक कुराहरू व्यवहारिक पनि हुन जरुरी छ। त्यसले गर्दा समाजलाई जित्न सक्नुहोस्, त्यो किसिमको अनुभूति तपाईँले गर्नुहोस् भन्ने दलको तर्फबाट म बद्रीबहादुर कर्माचार्यलाई आग्रह गर्न चाहन्छु र पत्रकार बन्धुहरू मार्फत यस्तो पनि आग्रह छ है पार्टीको भनेर यो अभिलेख गरिदिनु होला। र अब यसै गरी भनिरहँदा अझै मुद्दाको चुरो कुराहरू अझै बाँकी रहेछ, जो अहिले 2 मिटरबाट 4 मिटर, 4 मिटरबाट 6 मिटर, भोलि 8 मिटर, 12 मिटर, 14 मिटर, 25 मिटर यो हुँदै जाला। तर यी कुराहरू होइन। जस्तो अहिले भर्खरै हाम्रो वरिष्ठ कानुनविदले भनिसक्नुभयो, हामी दलका प्रतिनिधिहरू त्यहाँ उपस्थित हुन्छौँ र सधैँ यस्ता विवादका कुराहरू ल्याउन हुँदैन र समाजमा विवाद परिसकेपछि समाज विखण्डन भयो भने समग्र नगर नै ध्वस्त हुने सम्भावना हुन्छ। त्यसले गर्दा जहाँ यो मापदण्ड लागू हुनुभन्दा अगाडि यो कुराहरूलाई तपाईँहरूले लेखिदिनु होला पत्रकार बन्धुहरूले। मापदण्डको सुरुवात हुनुभन्दा अगाडि जे जस्ता अवस्थामा जुन जुन कुराहरू कायम छन् ती कुराहरूलाई यथावत राखी अब मापदण्ड लागू भइसकेका कुराहरूमा मात्रै अहिलेका 6 मिटर र 8 मिटरका कुराहरू लागू होस् भन्ने हाम्रो दलको अथवा मेरो व्यक्तिगत धारणामा पनि यसमा अगाडि बढिराखेको छ। अब अघि नै एउटा पत्रकार मित्रले भनिसक्नुभयो, अब यो 6 मिटर बनाउँदा उहाँको घर भत्किन्छ कि भत्किँदैन? अब पक्कै पनि मापदण्ड हुनुभन्दा अगाडि, लागू हुनुभन्दा अगाडि घर बनेको भए त अहिले 6 मिटर कायम गर्ने हो भने त फेरि घर त भत्काउनु पर्ने भयो त। तर हामी अब यसरी भत्काउनेतर्फ पनि लाग्यौँ भने फेरि यही भइरहेको पनि फेरि बन्द हुने हो कि। यसले गर्दा यो मापदण्ड लागू हुनुभन्दा अगाडिका कुराहरूलाई जो नाप नक्सामा छ त्यसलाई यथावत कायम गरेर आपसी सहमतिमा बढाउन सक्ने सम्भावना रह्यो भने आपसी सहमतिका साथ यसलाई विस्तार गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। र यति भन्दै आज हामीलाई जो एउटा टोलमा साँच्चै रत्ननगरको उत्कृष्ट टोल भनेर जो वातावरण मैत्री समेत घोषणा भइसकेको टोलमा आज अस्ति भर्खर 11 गतेको फैसलाले कतै ठेस लाग्यो कि भन्ने कुरा हाम्रो दललाई पनि अलिकति यसले घचघच्याएको छ। उहाँसँग अझै पनि सहमति र सहकार्य गरेर त्यस्तो अवस्था पर्यो भने हाम्रा दलका प्रतिनिधि पनि उहाँसँग सहकार्य गरेर यो विकासलाई अगाडि बढाउने सवालमा हाम्रो पार्टी एकबद्धता जाहेर गर्दछ भन्ने म यहाँहरू सबैलाई जानकारी गराउँदै आफ्नो प्रतिबद्धता यहीँ अन्त्य गर्न चाहन्छु।
एसएमके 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 यता आउनु भेट्छु म।
धन्यवाद।
श्री साई स्वर्णिम टोल विकास संस्थाद्वारा आयोजित यो पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, नेकपा एमालेका नगर अध्यक्षज्यू, वडा कार्यालय रत्ननगर नगरपालिकाका वडा अध्यक्षज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने आदरणीय पत्रकार मित्रहरू, अध्यक्षज्यूको प्रेस विज्ञप्ति मार्फत पनि धेरै कुराहरू आइसके। त्यस पछाडि कानुनी कुराहरूका सन्दर्भमा पनि प्रकाश सरले केही कुराहरू राखिसक्नु भएको छ। तर पनि दलहरूको एउटा दृष्टिकोण फेरि पत्रकार मित्रहरूले खोजेको कारणले र यो घटनासँग सम्भवतः जतिखेर यो घटनाको विषयवस्तु उठ्यो प्रस्थान बिन्दुदेखिबाटै म यो घटनासँग नजिक छु। संजोगले सबै खाले बैठकहरू, सबै खाले फिल्ड अनुगमनहरूमा पनि म सँगै छु। त्यस कारणले पनि एउटा दलको हिसाबले म के राख्न चाहन्छु भने यो जे भइराखेको छ, जे टोलवासीहरूले मागिराखेका छन् त्यसमा सत्यता छ भएर हामी निष्कर्ष निकाल्न सक्छौँ। चाहे त्यो नगरपालिकाले पनि हेर्ने दृष्टिकोण त्यही हो, चाहे त्यो रत्ननगर नगरपालिकाभित्र रहेका राजनीतिक दलहरूको दृष्टिकोण पनि त्योभन्दा फरक छ भन्ने लाग्दैन। मभन्दा अगाडि आफ्नो विचार राख्नुहुने नेकपा एमालेका अध्यक्षज्यूको पनि प्रस्तुति आइसकेको छ सो सन्दर्भमा। र रत्ननगर नगरपालिकाको यो एउटा बस्तीका बारेमा मैले थोरै राख्न चाहेँ। सबभन्दा पछाडि परेको बस्ती थियो यो। लगभग 10-12 वर्षभन्दा अगाडि यो बस्ती यस्तो खालको बन्छ भनेर कल्पना पनि गरिएको थिएन होला भन्ने लाग्छ। तर आज जस्तो बनेको छ यो नमुना बनेको छ। त्यस कारणले गर्दा नमुना यो मानेमा बनेको छ कि यहाँनिर व्यावसायिक प्रतिष्ठान पनि छ, यहाँनिर शैक्षिक प्राज्ञिक क्षेत्रको पनि उपस्थिति छ। त्यस्तै गरिकन यहाँनिर समुन्नत समाज बनाउन खोज्ने हामी रत्ननगरवासीहरूका लागि एउटा अनुकरण गर्न योग्य खालको बस्तीको रूपमा यो बस्तीको विकास भइराखेको छ भनेर हामी अड्कल गर्न सक्छौँ। व्यावसायिक साथीहरू, सामाजिक व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू, सबै खाले व्यक्तिहरूको एउटा सम्मिश्रण बनेको छ यो टोल विकास संस्था। त्यस कारणले पनि यो अरूले सिक्नका लागि, अनुकरण गर्नका लागि योग्य बस्ती हो भन्ने लाग्छ। जसो बाटोको विषयमा राजमार्गभित्र रत्ननगर नगरपालिकाको जति क्षेत्र छ त्यो भित्र रहेको यो रत्ननगर नगरपालिकाको यो बाटोको विषयमा कुरा गरिरहेका छौँ। एउटै मात्रै बाटो यो त्यस्तो बाटो हो जसले अहिलेसम्म निकास पाएको छैन। एउटै मात्रै बाटो जस्तो यो एउटा त्यस्तो बाटो हो जसले नगरपालिकाभित्र रहेर राजमार्गसँग र रत्ननगर नगरपालिकाको दूरीका हिसाबले पनि धेरै नजिक रहेर न्याय नपाइराखेको टोल विकास संस्था र यो बस्ती हो भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यस कारणले गर्दा पनि सबै खाले राजमार्गका बाटाहरूको स्तरोन्नति भइराखेको सन्दर्भमा, भइसकेको सन्दर्भमा यो एउटा बस्तीको जुन किसिमको एउटा अप्ठ्यारो परेको छ, सिङ्गो टोलवासीलाई एउटा जुन किसिमको अहिले मानवीय सेवा पुग्ने सन्दर्भमा पनि जुन किसिमको अप्ठ्यारो परिराखेको छ, यसलाई सिङ्गो पत्रकार जगतले ध्यानाकर्षण गरिराखेको छ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यस कारणले गर्दा यो बस्तीलाई परेको अप्ठ्यारोको सन्दर्भमा चाहे त्यो कानुनी राज्यले दिने न्यायका कुरा किन नहोस्, चाहे त्यो सामाजिक मूल्य र मान्यताभित्र रहने कुराहरू किन नहोस्, कानुनी रूपमा उहाँले मुद्दा जित्नु भएको होला तर सामाजिक रूपमा उहाँ कमजोर भइराख्नु भएको छ भन्ने अनुभूति हामीले गरिरहेका छौँ। सिङ्गो पत्रकार जगत, सिङ्गो चितवन पत्रकार महासङ्घको उपस्थितिले पनि अब उहाँ चाहिँ बाध्य हुनुपर्छ भन्ने लाग्छ। किनभने एउटा कानुनको बाटोबाट मात्रै न्याय खोज्न थालियो भने सामाजिक रूपमा समुन्नत बनाउन खोजेको रत्ननगर अनि समृद्ध बनाउन खोजेको रत्ननगरको यो अभिलाषा पुरा हुन्छ भन्ने लाग्दैन। त्यस कारणले गर्दा सामान्यभन्दा सामान्य यो वातावरण मैत्री बनिराखेको अवस्थामा वातावरण मैत्री भनेको बिरुवा रोपेर मात्र हुने कुरा होइन, वातावरण मैत्री भनेको हल्ला नगरेर मात्र हुने कुरा होइन, वातावरण मैत्री भनेको मिलेर बस्न सक्ने समाजको पनि परिकल्पना हो। त्यस कारणले गर्दा वातावरण मैत्री भनेको कोलाहलबाट मुक्त मात्रै होइन, अनि धुवाँ धुलो टायर बाल्ने मात्रै त्यो वातावरण विरोधी हो अथवा त्यो हो भन्ने खालको बुझाइ, हाम्रो बुझाइ हिजोदेखिको मानसिकता, त्यो मानसिकताले पनि अब चाहिँ काम गर्दैन। त्यस कारणले गर्दा मिलेर बसेको समुन्नत समाजलाई मिलिरहेको देख्नका लागि पनि सिङ्गो पत्रकार जगतले अझ बढी आफूलाई क्रियाशील बनाउँछ भन्ने लाग्छ। र यो टोल सुधार समितिलाई जुन किसिमको अन्याय परेको छ यसको बारेमा हिजो पनि यहाँहरूले पत्रकारिताको माध्यमबाट जसरी सम्बोधन गरिराख्नु भएको छ, आज पनि हेरिराख्नु भएको छ, भोलि पनि गर्नुहुनेछ भन्ने अपेक्षाका साथ र सिङ्गो रत्ननगरमा रहेका सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस लगायत सबै दलहरूले यो बाटोको विषयमा आफ्नो दृष्टिकोण हिजोदेखि आजसम्म एउटै खाले, एउटै रफ्तारमा, एउटै खालको विचार राखिराखेको पनि मैले पत्रकार जगतलाई जानकारी गराउन चाहन्छु। र हामी यो सन्दर्भमा फेरि पनि भोलिका दिनहरूमा हाम्रो विचारहरूमा विचलन, हाम्रो विचारहरूमा फरक दृष्टिकोण आउँछ भन्ने लाग्दैन। म यो प्रतिबद्धताका साथ सिङ्गो पार्टीलाई पनि बोलाउनु भएकोमा र यो पत्रकारिता क्षेत्रको कार्यक्रम हो तैपनि फेरि दलका मित्रहरूलाई शुभकामना अथवा के दृष्टिकोण राख्ने भनेर भन्नुभयो। त्यस कारणले गर्दा यो जुन किसिमले हामीलाई पनि दुई शब्द राख्ने, राय राख्ने अवसर दिनुभएकोमा टोल विकास संस्थालाई पनि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
मोडल कलेजको प्राचार्य जगदीश चन्द्र शर्मा यहाँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। पत्रकार सम्मेलन गरिएको र यो यस सन्दर्भमा पाल्नुभएका चाहिँ सम्पूर्ण पत्रकार मित्रहरू, विशेष गरेर उपस्थित हुनुभएका साथीहरू, सम्पूर्ण राजनीतिक दलका साथीहरू, महिला तथा सज्जनवृन्दलाई म यो हामीलाई परेको समस्याहरू धेरैभन्दा धेरै ठाउँमा छिटोभन्दा छिटो तरिकाले पुगोस् भन्ने चाहिँ कामना गर्दै आजको यो सम्मेलनको अन्त्य भएको घोषणा गर्दछु।